त्यो वर्ड त मलाई बोलेन, तर ठुलो मान्छेको मनको बह चाहिँ कसलाई पोख्न लाग्यो भन्दाखेरि बच्चालाई के, जा त त्यो हिँड्या दिदीलाई गएर छक्का भन् त, जा त गएर, तपाईँलाई छक्का भन्छन् नि, तपाईँ त हिजडा हो अरे नि भन् त, त्यसरी सिकाएर चाहिँ भन्न चाहिँ लगाएँ है। कतिले तपाईँ किन केटी भएर लुगा लाएर हिँडे, केटीको भन्दा त केटाकै जिन्दगी ठिक थियो त। नमस्कार, मेरो नाम चाहिँ ज्योति थापा। म आफूले आफूले चाहिँ ट्रान्सजेन्डर वुमन भनेर परिचय गराउँछु। मेरो बाल्यकालमा चाहिँ मलाई याद भएको 6-7 वर्षदेखि 12-13 वर्षसम्म चाहिँ यत्तिकै सामान्य छोरा भए पनि छोरी भए पनि एउटा खेल्ने कुरा चाहिँ खेल्ने तरिका, खेल्ने साथी हुन्छ नि सेम, त्यसमा चाहिँ खास केही पनि लागेन। अनि परिवारको कान्छो छोरा म होइन, अनि माया पाएको। अनि मेरो खेल्ने क्रममा चाहिँ तपाईँको दिदीबहिनीहरू बढी, अनि मेरो दाईको पनि विवाह भएपछि छोरी छोरा जन्मिनु भएको थियो। अनि उहाँ र ममा चाहिँ तपाईँको धेरै फरक छैन, 8 वर्ष 10 वर्ष मात्रै फरक कि। अनि त्यो 8-10 वर्षको फरकमा चाहिँ साथीहरू उस्तै उस्तै भयो। उनीहरू चाहिँ 2-4 वर्षको, म अलिकति 10-11 वर्षको। एकदम रमाउने, खेल्ने, हिँड्ने डुल्ने होइन, भाँडाकुटी खेल्ने। मलाई एउटा याद भएको कुरा भनेको चाहिँ यो अलि छोरी जस्तो छ, भोलि पर्सि बच्चाहरू त्यस्तै नै हुन्छन् तर चेन्ज हुन्छन् भन्ने चाहिँ गर्थेँ। तर मेरो चाहिँ त्यो म भित्रदेखि फिल हुँदाखेरि चाहिँ त्यो छोरी जस्तो छ भन्थेँ होइन। म चाहिँ फेरि खेल्ने कुराहरू सबै छोरीकै तरिकाले खेल्ने, पुतली खेल्ने, अनि ठुलो ठुलो दिदीहरूको जुत्ता लगाउने होइन, अनि ब्याग बोक्ने, थोत्रो च्यातेको भए पनि साडी लगाउने। अनि मलाई नै छोरी जस्तो छ भनिरहँदाखेरि आफू त भित्रैदेखि छोरी नै जस्तो छु, खोइ के हो के हो त्यस्तो केही थाहा नभए आफ्नै सुरमा चाहिँ खेलिरहने के, रमाइरहने, दङ्ग परिरहने। त्यसमा आमा बुवाहरूले त्यतिखेर मैले अहिले सम्झँदाखेरि त्यतिखेरसम्म त्यस्तो त यस्तो यस्तो गरी नखेले यताउति भन्ने कुरा चाहिँ केही पनि गर्नु भएको थिएन। जे होस् मेरो बाल्यकाल चाहिँ 6-7 वर्षदेखि मैले सम्झेको 12, 13, 14 वर्षसम्म पनि त्यस्तै नै भएर बित्यो, रमाएर। त्यसमा मलाई कुनै पनि समस्या चाहिँ भएन। जे जस्तो छ एउटा के खेल्ने पारामा चाहिँ छोरी मान्छेको खेलौना बढी खेल्ने, छोरी मान्छेसँग बढी घुलमिल हुने, दिदीहरूको लुगा लाउन पाए हुन्थ्यो जस्तो, कहिलेकाहीँ मौका परेर लगाइ पनि हाल्ने, अलिअलि टिकाचुरा पनि लगाइदिने, त्यसो चाहिँ गर्थेँ मैले। स्कुल पढ्दा 12, 13, 14 वर्षको उमेरमा खासै त्यस्तो भएन, भित्रभित्र कन्फ्युजन जस्तो मात्रै भयो क्या। म त्यही अघि मैले भने दाइ भाइ जस्तो चाहिँ भएन, म अलिकति फरक छु भन्ने भयो। अब सानो बच्चा बेलामा दिनभरि रमायो, बिहान बेलुका खायो सुत्यो, स्कुल पढ्यो सिद्धियो होइन। तर 22 वर्ष, 23 वर्ष, 24 वर्ष पुग्दै गर्दाखेरि चाहिँ त्यतिखेरसम्म त अब स्कुलिङ पनि सकेर तपाईँको कलेज पढ्न जाने एउटा समय थियो नि त। अनि कलेज पढ्न जाँदाखेरि चाहिँ त्यो जस्तो मेरो बाल्यकालमा त्यो मेरो व्यवहार, त्यो बोली, त्यो सोच विचार त्यही त कन्टिन्यू भएर गएको हो नि त। अनि त्यो स्कुलमा, गाउँघरको स्कुलमा चाहिँ 2-4 जना 5-7 जनाको बिचमा बसेको मान्छे, गाउँघरमा थोरैमा बसेको मान्छे, कलेजहरूमा त टन्नै मान्छेहरू हुने होइन। त्यो टन्नै मान्छेको बिचमा म त हराए जस्तो फिल हुने क्या। एक त मेरो बोली सानो होइन, अनि 22-24 वर्षको उमेरमा पुग्दाखेरि दारीजुङ्गा आएको थिएन क्या, हाँसो उठ्दो कुरा चाहिँ दारीजुङ्गा थिएन। अनि यो फेस यत्तिकै चिल्लो राम्रो होइन, अनि बोली यस्तै नै हो, आज जस्तो छ त्यतिखेर पनि त्यस्तै नै थियो। अनि फेरि जुन बाल्यकालमा मेरो व्यवहार थियो त्यही नै अब केटाहरूसँग चाहिँ त्यसरी त्यो टाँसेर कुमकुम जोडेर चाहिँ नहिँड्ने, अब केटीहरूसँग चाहिँ एकदम क्लोज हुने, रमाइलो हुने क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई त अब त्यतिखेर चाहिँ अलिकति बढी गाह्रो भयो। म एकचोटि बोल्दाखेरि, म बाटोमा हिँड्दाखेरि त केही गर्नु थिएनन् होइन, मैले त्यो ग्रुपमा बोल्दाखेरि यस्तै फर्केर हेर्ने क्या, केटी हो कि क्या हो भन्ने, अथवा केटा हो कि केटी हो भन्ने कुरा। अनि त्यतिखेर चाहिँ मलाई अब सानो बेला मतलब होइन त, त्यतिखेर चाहिँ गाह्रो हुन पुग्यो। ओहो के भएको होला मलाई यस्तो, के हो यो, न अब आफ्नो शरीर चाहिँ त केटाकै छ, तर मन मस्तिष्क मनले भित्र अन्तरात्माले सोच्ने केटीको छ, के भयो के भएन, कस्तो हुन्छ नि कन्फ्युजन, के हो के हो भन्ने भइरह्यो। अनि त्यसैले गर्दाखेरि चाहिँ मलाई सोच्नतिर क्या मेरो त्यो सोचाइ चाहिँ मन मस्तिष्क चाहिँ त्यतातिरतिर मात्रै जान थाल्यो क्या। अब अन्ततिर भन्दाखेरि म किन यस्तो भएँ, म कसरी यस्तो भएँ, लौ न मै मात्रै हो कि अरू छैन कि होइन। अनि त्यस्तो गर्दै गर्दाखेरि तपाईँको त्यतिखेर एउटा स्टेसनरीमा चाहिँ मैले एउटा बुक देखाएको थिएँ क्या, स्कुल त नभनौँ, कलेज पढ्न जाने बेलामा चाहिँ नि समलिङ्गी समथिङ, तेस्रो लिङ्गी त भन्ने थिएन, समलिङ्गी भनेर। अनि एउटा त्यो म्यागजिनमा हो कि जस्तो लाग्छ मलाई, एउटा राम्रो फोटो आएको, अनि त्यसमा चाहिँ पहिला केटा भएर अनि पछि केटी भएको, ब्युटी प्याजेन्ट गरेको भनेर पुरा, अनि त्यसको चाहिँ डिटेलमा दिएको थियो क्या। विभिन्न टर्महरू छ त्यसमा, के अरे मेटा मेटी, अब समलिङ्गी पुरुष होइन, गे के के लेस्बियनहरू हुन्छ नि, त्यो एलजिबिटी, अहिले हामी एलजिबिटिआइक्युए भन्छ नि, त्यसै गरी त्यसमा पुरै डिटेल दिएको थियो। अनि त्यसमा चाहिँ यो खालको व्यक्तिको स्वभाव यस्तो हुन्छ, यो खालको व्यक्तिको स्वभाव यस्तो हुन्छ भनेर पुरा दिएको थियो। अनि त्यो मैले घरमा ल्याएर पढेँ, अनि पढ्दाखेरि म त्यसमा कुनै न कुनै एउटामा चाहिँ परेँ क्या। अनि मेरो मुटुले चाहिँ ढ्याङ्ग्रो ठोक्न थाल्यो क्या, ओहो म त त्यहाँभित्र पो परेछु त, यो त कुनै रोग पनि होइन केही पनि होइन, अब यो त परिवर्तनै हुँदैन, ल बा अब खतमै भयो, अब म कसरी भन्ने मेरो कुरा, घरमा कसरी भन्ने, साथीभाइलाई कसरी भन्ने, परिवारलाई कसरी भन्ने, भन्यो भने त मलाई त अह स्वीकार्दैन, स्वीकार्न भन्नुको मतलब मेरो कुरा चाहिँ उनीहरूले मान्दैनन्, बुझ्दैनन्, मेरो इज्जतै जान्छ, मेरो बेइज्जतै हुन्छ, म त मर्नु सिवाय केही पनि छैन भन्ने त्यतातिर चाहिँ ध्यान गयो क्या। अनि खालि त्यो पढ्ने, त्यतातिर सोच्ने, रातभरि ननिदाउने, त्यो कुराहरू चल्थ्यो। ओहो यो सबै कुराहरू दिमागमा यति त्यो हुन्छ नि आयो कि अब म त बाँच्नै सक्दिनँ कि क्या हो, यो कुरा बरु भन्नुभन्दा म त मर्नु ठिक भन्ने। अनि फेरि मर्न त मलाई मन लाग्यो होइन नि त, मर्न मन लाग्यो होइन, तर मर्न पाए हुन्थ्यो कि भन्ने, अनि विदेश पो जाउँ कि भन्ने होइन, बरु यहाँ बस्यो भने चाहिँ के अरे तपाईँको केटी खोजेर बिहे गर्न पर्यो भन्ने, कहिले के भन्ने, कहिले घरैमा केटीको बाउ आउने, कहिले के आउने, त्यस्तो हुन्थ्यो क्या मेरोमा, त्यस्तो भइरहेको थियो। अनि अब बाहिरबाट हेर्दाखेरि त राम्रो हो, पढे लेखेको होइन, पढ्दै गरेको, जाँड उतिखेर यस्तो भन्छ नि त, केटीलाई बिहे गर्न त जाँड रक्सी नखाने, पढाइ लेखेको राम्रो भएपछि भइहाल्छ नि भनेर त्यो कुरा चाहिँ आएकै गर्थ्यो क्या। अनि त्यसले गर्दाखेरि मलाई त प्रेसर परेर भित्रभित्र गाह्रो भएर अनि रातभरि रुने, दिउँसोभरि टोलाउने है, किन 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 भन्ने क्वेसन चाहिँ मेरो मनले गरिरह्यो होइन। म किन यस्तो भएँ, अरू साथी किन यस्तो भएन, मै मात्रै चाहिँ मैले म मात्रै देखेर मेरो कसैसँग सम्पर्क थिएन भन्न खोजेको। म काठमाडौँ सहर आउने मान्छे पनि भक्तपुरको गाउँमा बसेको मान्छे, काम पऱ्यो भने मात्रै आउने, नत्र नआउने, मैले कसैलाई देखाएको थिएन। त्यतिखेर तपाईँको अहिलेको जस्तो एकदमै स्मार्टफोनहरू पनि थिएन, भर्खर त्यो टुकटुके फोन थियो, एउटा नोकियाको टिटी गर्ने फोन छ नि होइन, त्यो फोन थियो। घरमा टिभी पनि थिएन मेरो चाहिँ नि, अनि टिभी पनि पछि आयो। त्यो सबै भन्न त्यो वर्ल्डमा के कुराहरू भइरहेछ मलाई केही पनि थाहा थिएन क्या, जसले गर्दाखेरि मलाई यस्तो त्यो भयो कि त्यो अहिले इमेजिन गर्दाखेरि पनि गाह्रो हुन्छ। अब म मर्ने, अब म मर्ने, म भन्न सक्दिनँ मेरो कुरा, मेरो आइडेन्टिटी कुरा म भन्न सक्दिनँ, अब म मर्ने, अब मर्ने मर्ने, अब कसरी मर्ने, अब मर्ने पनि त आइडिया लिनु पऱ्यो नि। त्यो मलाई मर्न मन लागेको त होइन, तर मर्न खोजे भएको भएर कसरी मर्ने, झुन्डेर मर्ने कि डुबेर मर्ने कि बिखाएर मर्ने कि होइन, स्लो पोइजन खाएर मर्ने कि। त्यो एकचोटि त मैले ऊ पनि किनेको थिएँ क्या, त्यो निन्द्रा लाग्ने औषधि हुन्छ स्लिपिङ ट्याब्लेट, त्यतिखेर चाहिँ दिन्थ्यो क्या मेडिकलहरूले पनि, त्यो पनि किनेको थिएँ। खाइ पनि हेरेँ, खाइ हेरेँ त एक दिन एउटा चक्की खाएर 3 दिनसम्म निदाएर बसिरहेँ। अब भनौँ न ट्राई पनि गरेँ मैले होइन, विभिन्न त्यो आफ्नो हावभावबाट अनेकबाट मैले भन्ने कोसिस, बताउने कोसिस त गरेँ, तर सकिनँ क्या। त्यसले भएर मलाई एकदमै गाह्रो भयो। 22-24 वर्षको उमेरमा चाहिँ बल्ल म यस्तो भएको भन्ने कुरा चाहिँ मैले आफ्नो फ्यामिलीमा बाहिर चाहिँ भनेको, चाँडै नै चाहिँ भन्न सहेर बसेँ, मनभित्रै गुम्साएर बसेँ। मनभित्रै गुम्साउँदाखेरि मलाई धेरै गाह्रो भयो। बाहिरको मान्छेले त मलाई थाहै थिएन, त्यस सामान्य मेरो बिहेभ र बोलीले गर्दाखेरि मात्रै फलानाको छोरो चाहिँ यस्तो छ अथवा फलानाको भाइ यस्तो छ भन्ने मात्रै कुरा हुन्थ्यो। तर त्यो भित्रभित्र मलाई जुन पीडा भएको थियो नि, त्यो मैले नसके गुम्सेको कुरा भन्ने वातावरण चाहिँ म मिलाउँदै थिएँ क्या। म चाहिँ अलिकति एउटा सिस्टमेटिक वेमा भन्न पाएँ भने चाहिँ सहज हुन्छ, एकैचोटि मलाई जे मन लाग्छ त्यही गर्दाखेरि भोलि मैले बुझाउन नसकेर मलाई गाह्रो हुन्छ भनेर चाहिँ मैले पहिला चाहिँ यो हाम्रो समलिङ्गी तेस्रोलिङ्गीको विषयमा, यो ब्लू डायमन्ड सोसाइटीको विषयमा, अनि म जस्तै अरू व्यक्तिको विषयमा चाहिँ मैले बुझ्न थालेँ, अध्ययन गर्न थालेँ भन। अब त्यसपछि चाहिँ बिस्तारै अरू साथीभाइसँग खोजेर हुन्छ कि पत्रपत्रिका पढेर हुन्छ कि तपाईँको अलि बजार एरियामा आएर, त्यतिखेर त साइबरहरू भन्ने थुप्रै थियो नि त, अहिले पो साइबर हरायो त होइन, साइबरमा गएर गुगलमा गएर सर्च गरेर हुन्छ, जसरी हुन्छ मेरो त्यो पढेर मैले आफ्नो बारेमा बुझेँ। अनि त्यसपछि म जस्तो त थुप्रै रहेछ, यहीँ नेपालमा पनि रहेछ, विदेशमा पनि रहेछ, यस्तो यस्तो मुभमेन्टहरू चलिरहेको रहेछ। अब म चाहिँ मैले पनि फ्यामिलीमा भन्नुपर्छ, बिस्तारै भन्नुपर्छ।
तर कसरी भन्ने भन्ने हिसाबमा सोच्दै थिएँ मैले। अनि 2007तिर चाहिँ हाम्रो ब्लू डायमन्ड सोसाइटीको ब्रान्च अफिस चाहिँ भक्तपुरमा त्यो 6तिरै खुल्यो होला, तर मेरो चाहिँ कनेक्सन चाहिँ 2007मा भयो कि। अनि 2007मा भएपछि म त्यहाँ लिङ्कअप भएँ। अनि त्यहाँ त सबै उस्तै उस्तै खालको मान्छेहरू, अनि त्यो खालको मान्छेलाई सेवा दिने होइन, एउटा अवेरनेस जगाउने चाहिँ संस्था रहेछ कि। अनि त्यहाँ लिङ्कअप भइसकेपछि मेरो त अरू अरू साथीहरूसँग, म जस्तै अरू साथीसँग भेट भयो नि त। अनि त्यसपछि 2008 सम्म आइपुग्दा एक वर्ष जस्तो मैले त्यहाँ पार्ट टाइम जब गरेँ, कम्युनिटी मोबिलाइजर भएर काम गरेँ। अनि तपाईँको त्यो एक वर्ष तपाईँको अनि 2008को पनि last last end of the year चाहिँ तपाईँको डिसेम्बरतिर चाहिँ ब्लू डायमन्ड सोसाइटीले एउटा मिस पिङ्क आयोजना गर्ने, ब्युटी विथ ब्रेन भन्ने एउटा ट्यालेन्ट कम्पिटिसन, अहिलेको मिस नेपाल भन्छ नि, मिस नेपाल टाइपको चाहिँ मैले जस्ट तपाईँहरूलाई बुझाउनको लागि भनेको, त्यो एउटा पेजेन्ट आयोजना गर्ने, त्यसको लागि ल यो फर्म चाहिँ खुल्या छ, कसलाई कसलाई इच्छा लाग्छ भर्नु होला भन्ने कुरा गर्यो। अनि मलाई चाहिँ कस्तो सही समय जस्तो लाग्यो क्या, अब म त्यो पेजेन्टमा जान्छु, त्यो पेजेन्टमा गइसकेपछि त एटलिस्ट मेरो बारेमा त न्युज त आउँछ, न्युज देखाउन त पाइयो, मैले बोल्नुभन्दा मिडियाबाट चाहिँ यस्तो यस्तो समूहको व्यक्तिहरूको बारेमा बोलिदियो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर मैले मेरो दिमाग चाहिँ त्यतातिर गयो क्या। अनि पार्टिसिपेट पनि भएँ। अनि त्यतिखेर चाहिँ रिजनल के भन्थ्यो नि, 5वटा रिजन थियो नि त हाम्रो नेपालमा चाहिँ। अब अहिले प्रदेश भने पनि त्यतिखेर चाहिँ नि मध्यमाञ्चल, पश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल, पूर्वाञ्चल भनेर 5 विकास क्षेत्र थियो नि त। अनि 5 विकास क्षेत्र अन्तर्गत मध्यमाञ्चलबाट चाहिँ एउटा चाहिँ नेसनल विनर भनेर विजेता हुनुभयो, नेपालकै प्रतिनिधित्व गर्ने गरेर। अनि बाँकी रहेको 5जना चाहिँ त्यो अञ्चलबाट भनौँ न, 5 विकास क्षेत्रमा चाहिँ म चाहिँ मध्यमाञ्चलको विनर भएँ क्या, ब्युटी विथ ब्रेन भनेर। अनि टक्रक्क के अरे उसमा फोटो आयो यता पत्रिकामा। अनि तर त्योभन्दा अगाडि अझ ब्याक, त्योभन्दा अगाडि त्यता जानुभन्दा अगाडि चाहिँ मैले मेरो फ्यामिलीलाई राखेर, किनभने मेरो प्लान थियो क्या त्यो अलिकति सिस्टमेटिक वेमा जानको लागि चाहिँ अब म ब्युटी प्याजेन्टमा जान्छु, त्योभन्दा अगाडि मेरो फ्यामिलीलाई राखेर यसरी वरिपरि राखेर भन्छु, त्यसमा कसलाई राख्ने, दिदी बहिनी बे गरेर गएको दिदीहरू, दाई भाउजू, अनि अझ मेरो मनपर्ने पल्लो वल्लो घरको अङ्कलको छोराछोरीलाई पनि अगाडि राखेर आफ्नो वृत्तान्त कहनु पऱ्यो नि त। तपाईँको 2 वर्ष 2.5 वर्ष अघि मैले भनेँ नि कति मलाई गाह्रो भएको थियो भने, त्यो सिचुएसन एकदमै गाह्रो छ, यहाँ त धेरै म बयान गर्न चाहन्न, बयान गर्न थालेँ भने फेरि मलाई अहिले आँसु आउँछ। जस आफ्नो फ्यामिली मेम्बरलाई अगाडि राखेर मेरो मनको बह चाहिँ पोखेँ, भन्न नसकेर एकछिन त रोएँ पनि म, एकछिन रोएँ, अब किन यसलाई के भयो, ठुलै रोग लागेको छ कि क्या हो त, त्यही भएर भन्ने कुरा भयो। तर उहाँहरूलाई चाहिँ पछि भन्दाखेरि त्यो मलाई किन त्यस्तो रुन आयो भन्दाखेरि उहाँहरूले म माथि ठुलो सपना देख्नु भएको छ होइन, छोरो ठुलो भएको छ, बिहे गरिदिनु पर्छ, श्रीमती ल्याउनु पर्छ, अब दाइ त हुनुहुन्छ, भाइको पनि घरजम गरिदिनु पर्छ, दिदी हुनुहुन्छ, बिहे गरेर जानुपर्छ भन्ने उहाँहरूको छुट्टै त्यो चाहना एउटा सपना छ नि त। त्यो सपना त मैले पुरा गर्न सक्ने भएन हो, त्यसले चाहिँ मलाई बढी प्रेसर दिएको थियो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले अगाडि राखेर चाहिँ भनेँ। अनि त्यतिखेर मेरो मुवा चाहिँ हुनुहुन्थेन, बितिसक्नु भएको थियो, बुवा चाहिँ हुनुहुन्थ्यो। बुवा मेरो एजुकेटेड हुनुहुन्न थियो, बुवाले बुझ्नु नै हुन्न होला भनेर मेरो अजम्सन कसैले बुझ्नुहुन्न होला भन्ने जस्तो लागेको थियो। तर सबैभन्दा अगाडि बुवाले चाहिँ नि, ओहो तैँले यस्तो कुरा लुकाएर राखे, त्यो पहिल्यै भने भए भइहाल्थ्यो नि, हामी किन त्यस्तो कर गर्थ्यौँ र भन्नुभयो क्या, किन त्यस्तो गर्थ्यौँ र त, तैँले के गरे भए हामीलाई के हुन्थ्यो, त्यो एकदम एकदम त्यो चिन्ता व्यक्त गर्नुभयो क्या। अनि ओहो त्यो त एकदमै अनएक्सपेक्टेड भयो नि त, मैले त त्यस्तो त सोचेकै थिएन त्यो के अरे बुवाले त्यसो भन्नुहुन्छ भने, जब कि बुवाले त पढ्नु नै भएको छैन होइन। अनि दाइले पनि ओहो भन्नुभयो, दाइले पनि ओहो त्यस्तो नसोच, अब जे भन्नु भइहाल्यो आज भनिहालिस्, अब योभन्दा अगाडि नभनेर कति दुःख पाएको रहेछ, कति मेन्टल टर्चर भएको रहेछ, अब चाहिँ त्यस्तो के अरे नसोच्नु, हामी छौँ। अनि त्यतिखेर मैले ब्याचलर कम्प्लिटै गरिसक्न सक्न लागिसकेको थिएँ क्या। अनि मैले नभनी नभनी मैले मेरो पढाइ कम्प्लिट गरेको थिएँ। किन भन्दाखेरि मैले अरूको हिस्ट्रीहरू, अरूको स्टोरीहरू पढ्दाखेरि धेरै जस्तो म्याक्सिमम् सानै एजमा घरबाट निकालिएको, स्कुलबाट निकालेको, जसले गर्दा घर पनि छैन, स्कुल पनि छैन, वासस्थान पनि छैन, नागरिकता पनि छैन। त्यो हुँदै गर्दा मेरो चाहिँ त्यतातिर ध्यान गइरहेको थिएँ। म बरु कि मर्छु कि पढ्छु भन्ने हिसाबमा चाहिँ म त्यसरी गइरहेको थिएँ क्या। मर्न त मरिनँ, तर के अरे पढ्दै जाँदाखेरि ब्याचलर कम्प्लिट भएको थियो। अनि मैले चाहिँ फ्यामिलीमा के भनेँ भने, हेर्नु के अरे मेरो इच्छा चाहना यस्तो हो, तपाईँहरूले ममाथि यो सपना देख्नु भएको छ, त्यो त म पुरा गर्न सक्दिनँ, तर मलाई भनेको म अहिले छोराको रूपमा छु भने म चाहिँ टोटली छोरीको रूपमा हुन चाहन्छु। अनि तपाईँले नि मलाई छोरी भन्नुपर्ने हुन्छ, दाइले मलाई बहिनी भन्नुपर्ने हुन्छ, त्यो रूपमा चाहिँ म हुन चाहन्छु। जसरी मेरो अन्य दिदीबहिनीहरू हुनुहुन्छ त्यो रेस्पेक्ट पाउन चाहन्छु। तर त्यो रेस्पेक्ट पाउन र दिनको लागि पनि मैले नकाम चाहिँ गर्दिनँ। मैले के अरे गाउँघरमा एकदमै राम्रो इम्प्याक्ट पार्ने गरेर यो समुदायको लागि अथवा हाम्रो जति पनि गाउँले दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई चाहिँ मेरो बारेमा, म जस्तो व्यक्तिको बारेमा बुझाउने कोसिस गर्छु। त्यसमा चाहिँ तपाईँहरूको साथ चाहिन्छ। ल साथ चाहिन्छ, दिनुहुन्छ भने पनि दिनुहोस्, अब होइन तपाईँले दिनुहुन्न भने पनि मेरो अर्गनाइजेसनको ब्याक सपोर्ट चाहिँ छ मसँग भने मैले यसरी खुलेरै भनेँ क्या। त्यसो भन्दाखेरि चाहिँ कसैले पनि नाइनास्ती गर्नु भएन। दुईजना दिदी, तिनजना दिदीहरू हुनुहुन्थ्यो, दुईजना दिदीहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू थियो, अर्को के अरे अङ्कल आन्टीको छोराहरू, मेरै दाईको छोराछोरी पनि सानो सानो थिए, बुवा हुनुहुन्थ्यो, दाई भाउजू हुनुहुन्थ्यो। कसैले पनि त्यस्तो भन्नु भएन क्या, ओहो बरु किन नभनेको, भनेको भए हुन्थ्यो, केही गरेको भए कस्तो हुन्थ्यो होला भन्नु भएन। अनि त्यही यतातिर जाँदा गाह्रो हुन्छ भनेर त्यो हिस्ट्री धेरै खोल्न नचाहेको कारण मैले त्यही अनि ल अब रुनु पर्दैन, अब केही पनि गर्नु पर्दैन, हामी छौँ एकदमै तिम्रो साथमा, जसरी हुन्छ आफ्नो नाम कमाउने अनि गाउँघरको नाम राख्ने, इज्जत राख्ने, राम्रो काम गर्ने होइन, त्यसरी चाहिँ अगाडि बढ्नु भन्नुभयो क्या। अझ मेरो बुवाले त यस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभएको कि मेरो बुवा चाहिँ पहिला काठमाडौँमा बसेर काम पनि गर्नुहुन्थ्यो क्या, जब गर्नुहुन्थ्यो। अँ यस्तो मान्छे त कति देखाएको छ, कति देखाएको छ, किन चिन्ता गरे, आफ्नो इच्छा हो नि त्यो, किन त्यस्तो चिन्ता गर्नु पर्यो, पर्दैन भयो, विनय गर्नुपर्छ भन्ने पनि छैन, आफ्नो इच्छाले बाँचे हुन्छ, अगाडि गए हुन्छ, हामी साथ छौँ भन्नुभयो नि दाइले चाहिँ हुन्छ, दाइ भाउजू सबैले ल अब तिमीले पढेको पनि छौ। अनि मैले मेरो मात्रै कुरा गरेन कि अरूको पनि कुरा गरेँ क्या। तपाईँको पढ्न नपाउँदा, घरमा बस्न नपाउँदा, गाउँमा बस्न नपाउँदा यति धेरै दुःख कष्ट भोग्नु भएको छ। त्यही भएर म चाहिँ नि मैले नभनिकन चाहिँ यो अवस्थामा आइपुगेँ, यो ब्याचलर लेभलसम्म मैले कम्प्लिट गरेँ, म मास्टर्स पनि पढ्छु, सके पिएचडी डक्टर पनि गरौँला होइन, तर म चाहिँ मेरो नाम म आफै राख्छु, त्यतिखेर नाम राखेको थिइनँ मैले, मेरो नाम म आफै राख्छु, त्यो नाम जस्तै काम गरेर चाहिँ देखाउँछु म भनेको थिएँ। अनि उहाँहरू पनि खुसी हुनुभयो, ल अब आजदेखि ढुक्क हुनु भने। त्यो दिनमा त मलाई यस्तो अरू दिनमा मलाई निन्द्रा लाग्ने थिएन, टेन्सनले निन्द्रा लाग्ने, त्यो दिनमा मलाई फेरि खुसीले निन्द्रै लागेन, त्यो दिन रातैभरि निन्द्रा लागेन होइन, एकदमै खुसी भएँ। त्यहाँदेखि त मेरो त्यो दोस्रो जुनी जस्तो भनौँ न, गेटअप चाहिँ मेरो मेलकै थियो त्यतिखेरसम्म। अनि त्यो कुरा भनिसकेर अनि ब्युटी पेजेन्टको लागि मैले फर्म भरेर अनि मेरो एउटा सिस्टमेटिक वेमा मैले प्लान गरिरहेको थिएँ भनेको थिएँ नि त। अनि यता पेजेन्टमा गएँ, अनि त्यो पेजेन्टमा चाहिँ म मध्यमाञ्चलबाट विनर पनि भएँ। अनि घरमा खबर पनि गरेँ। हाम्रो त्यो फाइनल प्रोग्राम चाहिँ पोखरामा भएको थियो कि, पोखरामा गएर त्यहाँबाट त्यो विनर भएँ। अनि त्यसको समाचार आयो, हाम्रो साप्ताहिक पत्रिका त खुब चलेको थियो नि त्यतिखेर, साप्ताहिकको फ्रन्ट पेजमै पुरै त्यो बिचमा बसेको फोटो, अरू दायाँ बायाँ बसेको फोटोहरू आयो होइन। अनि त्यो खुसी भयो। त्यसपछि त्यो फोटो चाहिँ दाइले काटेर, पत्रिकाको त्यो फोटो काटेर होइन, यस्तो घरको भित्तामा पनि राखिदिएर ज्योतिलाई बधाई छ भनेर टाँसेर पनि राखिदिनु भएको छ म घरमा आइपुग्दाखेरि। अनि त्यो एकदम राम्रो सिचुएसन भयो। अनि पत्र पत्रिकामा निक्ल्यो, बिस्तारै इन्टरभ्यूको कुराहरू पनि हुन थाल्यो। मैले नभनिकन मिडियामा आयो, फ्यामिलीमा खोलेँ, अब फ्यामिलीमा एक्सपोज भयो, फ्यामिलीले सपोर्ट गर्यो। मलाई त्यो सम्मको मात्रै स्वतन्त्रताले पुगेन नि त, समाजमा पनि त आउनु छ नि। अब पत्र पत्रिकामा आइसकेपछि त आमा यिनी त फलानाको छोरो त यस्तो रे, ढिस्कानाको छोरो त यस्तो रे, त्यहाँ त गीतै गाउँछ नि त गाउँघरतिर त होइन, गीतै बन्छ त, धारा पँधेर गुवा जम्मै हुन्छ। ओहो त्यसो गरेर मात्रै हुँदैन, अब म चाहिँ सोसाइटीमै ओपन हुनुपर्छ भनेर सोच्दै थिएँ। लकिली त्यहाँ त्यतिखेरसम्म त्यो वर्षसम्म के भयो भन्दाखेरि गाउँघरमा चाहिँ यो सांस्कृतिक कार्यक्रम मनाउने चलन थियो क्या। अहिलेको जस्तो मुभी हलहरू कहाँ थियो त नि, त्यतिखेर त गाउँघरमा ठुलो पर्दा लगाउने, अनि त्यो दसैँ तिहारको बेलामा चाहिँ नाचगान सिकाउने, नाटकहरू सिकाउने, अनि त्यसपछि पर्दामा चाहिँ उतारेर त्यो स्टेज प्रोग्राम भन्छ नि होइन, स्टेज प्रोग्राम गर्ने चलन थियो नि त। म लकी, त्यही भएर लकी भन्छु। त्यो वर्षसम्म चाहिँ त्यो स्टेज प्रोग्रामको कन्टिन्युएसन थियो। अनि मैले चाहिँ ल त्योभन्दा अगाडि चाहिँ उहाँहरूलाई त्यो खास्सा खुस्सा छास्सा सुस्सा त्यो मिडियामा आएको कुरा थाहा थियो, बाँकी रहेको थाहा थिएन नि त। गाउँघरलाई भन्नुपर्छ भनेर अनि त्यहाँको अर्गनाइजरलाई गएर भनेर ल म चाहिँ मलाई 10 मिनटको समय दिनुहोस् है, म पहिरनमै आउँछु, मेरो फ्यामिली एक्सेप्टेन्स भइसक्यो, मैले मेरो बारेमा चाहिँ भन्छु। मैले त्यतिखेर भन्न पाएँ नि त, 10 गाउँको मान्छे जोडेर हेरिरहेको हुन्छ नि त होइन, मलाई सजिलो हुन्छ एक्सपोज हुनको लागि। भोलिको दिनमा मलाई जेसुकै भन्नु मलाई मतलब भएन, म आफ्नो हिसाबले जान्छु, मैले बुझाउँछु, मेरो परिवारले बुझाउँछ, त्यो एक किसिमको अवेरनेस हुन्छ, त्यो ओपन आउटको प्रोसेस चाहिँ राम्रो हुन्छ भने। उहाँहरूले नाटकै लायो, सुरुमा मान्नु भएन, अनि पछि केही पऱ्यो भने अप्ठ्यारो भयो भने के के होइन होइन केही परेको छैन, मेरो फ्यामिलीले सपोर्ट गरिसक्नु, मेरो फ्यामिली मेम्बर आउनुहुन्छ, मै आएर बोल्छु भने, अनि हुन्छ भने। अनि त्यो प्रोग्राम सुरु हुँदै गर्दाखेरि एउटा दुइटा सेसन सकिसकेपछि चाहिँ नि म चाहिँ साडी लगाएको थिएँ घरबाटै, मेरो घर पारिपट्टि यता वारिपट्टिको गाउँमा आउनुपर्ने, साडी लगाएको थिएँ, सानो हिल पनि लगाएको थिएँ, एकदम पातली थिएँ त्यतिखेर, अनि एकदम त्यो गोरी अब ज्यान छोपेर राखेको, अब त्यो साडी लगाउँदा अलिकति ओपन टाइपको भयो, म चाहिँ विदेशी जस्तो देखिन पुगेछ, मलाई त कसैले चिनेन छ त्यहाँ है। ब्याकग्राउन्डमा बसेको थिएँ, ब्याक स्टेजमा बसेको थिएँ। अनि पछि आएर मैले चाहिँ माइकिङै गरेँ कि त्यहाँ उभिएरै। त्यो माइकिङ गर्दा नि त्यो बच्चाहरू र बुढाहरूको लागि चाहिँ नाटक भयो त्यो दिनको लागि, किनभने त्यो नाटकै गर्ने दिन थियो होइन। अब अहिलेको यङ जेनेरेसनको लागि त अब ओहो भन्ने भयो, माइकिङ गरेको कति गाउँसम्म हल्लिएको थियो, अहिलेसम्म नि भन्छन् तपाईँले माइकिङ गरेको हामीले उहाँ परबाट सुनेको थियौँ भन्छन् कि। अनि मैले त्यतिखेर मेरो नाम ज्योति भनेर राखेको थिएँ, ज्योति राख्छु, मेरो नाम ज्योति, म हिरोइन कुनै कसैको नाम राख्दिनँ, ज्योति राख्छु। मैले ज्योति राखेँ। म किन ज्योति भएँ भन्दाखेरि यो विषयमा हाम्रो गाउँघर कतै पनि यसको नलेज छैन, त्यो ज्ञानको ज्योति बनेर म उदाउँछु अनि सबैलाई बुझाउँछु, अनि मलाई देखेर चाहिँ अरू परिवर्तन हुन्छन्। त्यही भएर म चाहिँ हाम्रो म मात्रै ज्योति होइन, हाम्रो परिवारको मात्रै ज्योति होइन, यो गाउँकै ज्योति हो, अब सके अब देशकै ज्योति बनाउला भनेर त्यसरी भनेको थिएँ मैले। अनि एकैपटकमा ज्योति भनेर बोलाउने मेरो दाइ हो पहिलोचोटि। त्यो जुन दिन मैले ज्योति भने भोलिपल्टदेखि त्यही दिनदेखि ज्योति भनेर बोलाउने दाइ हो। अनि पल्लो गाउँको अङ्कल हुनुहुन्थ्यो, अङ्कलले पनि ज्योति भनेर बोलाउनु भयो, पल्लो घरको भाउजूले पनि बोलाउनु भन्न खोजेको त्यो कसैले तुरुन्तै चेन्ज हुन्छ, कोही मान्छे चेन्ज हुँदैन। अनि नहुने मान्छे चाहिँ नि बोल्नै चाहेनन्। भन्न खोजेको म उहाँले मलाई पहिलाकै नाममा बोलाउँदाखेरि रिसाउने होला होइन, अथवा पछिको नाम मुखमा आउँदैन, भन्न नपाइकन त आउँदैन नि त। त्यही भएर पर पर हट्ने, नबोल्ने, अनि मलाई बाटोमा हिँड्दाखेरि यसरी फर्केर हेर्ने, खुसखुस कुरा गर्ने, अनेक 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 भयो होइन। तर त्यसमा यति म हिम्मतिलो मान्छे, यति हिम्मतिलो मान्छे कि मैले परिवारलाई के भनेको थिएँ भन्दाखेरि तपाईँहरूलाई जसले सोध्छ मेरो बारेमा किन यस्तो गरे यताउति गऱ्यो भने तपाईँले चाहिँ के भन्नु, त्यो उसको इच्छा हो, उसको चाहना हो, उसको इच्छा चाहना उसले पुरा गर्न पाउनुपर्छ, त्यो उसको अधिकार हो। कसैले जबसम्म कसैलाई हानि नोक्सानी गर्दैन तबसम्म केही पनि भन्न पाइँदैन भनेर भनिदिनु, यति मात्रै भनिदिनु, मसँग कुरा नि मै बुझाउँला भने। त्यसै गरी गाउँको घरको मान्छेले भन्नुभयो। अब त्यो मेरो कुरा त गाउँघरमा मात्रै भएन, नातेदार पनि जताततै पुग्यो नि त, फलानाको छोरो यस्तो भएको छ, यस्तो भएको छ, यस्तो भएको छ। अनि गाउँघरमा म स्कुलमा मैले जति त्यो बोलिसकेपछि म गाउँघर डुल्थेँ, मलाई कसले म बाटोमा हिँड्दा के भन्छन् भनेर म रिभ्यू लिन खोज्ने क्या, म हिँड्दाखेरि मलाई के भन्छ भनेर रिभ्यू पनि लिएँ। अब कसैले मलाई कहिले पनि ठुलो मान्छेले तिमी यस्तो भनेर त्यो अलिकति नराम्रो होच्याउने ल्याङ्ग्वेज हुन्छ नि, त्यो वर्ड त मलाई बोलेन, तर ठुलो मान्छेको मनको बह चाहिँ कसलाई पोख्न लाग्यो भन्दाखेरि बच्चालाई के, जा त त्यो हिँड्या दिदीलाई गएर छक्का भन् त, जा त गएर, तपाईँलाई छक्का भन्छन् नि, तपाईँ त हिजडा हो अरे नि भन् त, त्यसरी सिकाएर चाहिँ भन्न चाहिँ लगाएँ है। ठिक छ त्यो उनीहरूको बुझाइ भनुन्, मतलब मतलब कसले भन्यो के भन्यो बाबु भन्दाखेरि अँ त्यो दाईहरूले भन्नु भने ल ठिक छ उनीहरूको बुझाइ त्यस्तो। कतिले तपाईँ किन केटी भएर लुगा लाएर हिँडे, केटीको भन्दा त केटाकै जिन्दगी ठिक थियो त, किन बनेर हिँड्या भन्ने भयो भने बाबा म बने होइन, म भएको नै त्यस्तो हो, तिमीले पछि बुझ्छौ भने सानो सानो मान्छेलाई त्यसरी बुझाउने। कोही कोही ठुलो मान्छेले ला तिमी त पागल भएछौ नि त, अस्तिसम्म केटा मान्छेको लुगा लाएर हिँड्थ्यौ, अहिले त केटी भएछौ, कहिले केटा बन्छौ रे कहिले केटी बन्छौ रे भने त्यो चाहिँ फेरि टिचरले भन्यो है, मास्टर। अनि उहाँलाई चाहिँ मजाले मैले सम्झाइदिएँ, हेर्नुहोस् यो त भाग्यमा लेखेर हुन्छ, यहाँ खप्परमा लेखेर ल्याउनु पर्छ नि, कहाँ त्यसै पाइन्छ त, तपाईँ सक्नुहुन्छ त, ल तपाईँ बनेर देखाउनु त, म त सक्छु त बने भने हक्क न भक्क चुप्प है। फलानाको छोरो त यस्तो रे नि, किन भन्नु पर्यो त्यसले, नभने भए भइहाल्थ्यो नि, त्यसलाई कसले छोरी दिन्छ र त्यसको बिहे हुन्छ। अब उहाँहरूलाई बिहेको टेन्सन, सोच त त्यस्तै छ नि हाम्रो होइन, बिहे कसले गर्छ कसरी गर्छ, ल यस्तो किन, त्यसको बाबुआमाले देखेनछन्, जन्मिँदाखेरि देखेनछन्। अब त्यो म माइन्ड गर्दिनँ अहिले त, किनभने उहाँहरूले बुझ्नु भएको थिएन। जन्मिँदाखेरि थाहा पाउने, जन्मेपछि थाहा पाउने त त्यो कुरा त पछाडिको कुरा भयो नि त। मैले जुन गेटअप चेन्ज गरेँ त्यो गेटअप चेन्ज गरेको पुस महिनामा एकचोटि मैले भनिहालेँ, त्यो प्रोग्राममा चेन्ज गरेको थिएँ। अनि एक महिनाभरि तपाईँको केटाकै ड्रेसअपमा गएँ। अनि माघे सङ्क्रान्तिको दिन याद छ मलाई, माघे सङ्क्रान्ति भन्छ नि हामीले, घिउ चाकु खाने दिन हो। त्यो दिनबाट चाहिँ अब म कहिले पनि मेरो ज्यानमा चाहिँ केटाको लुगा हाल्दिनँ, अब चाहिँ म केटीकै लुगा हाल्छु भनेर त्यो दिनको लागि एउटा नयाँ लुगा पनि सिलाएर राखेको थिएँ। अनि कुर्ता सुरुवाल त्यो लाएँ। अनि त्यसको पछि केही समयपछि भाउजूले, मेरो आफ्नै भाउजूले कुर्ता सुरुवाल किनेर ल्याइदिनु भयो, बहिनीले किनेर ल्याइदिनु होइन, कति राम्रो भयो नि त होइन।
यसमा चाहिँ हजुरले जब त्यो सर्जरीको हजुरले थाहा पाउनुभयो, गर्न मिल्छ भन्ने जस्तो हजुरलाई थाहा भयो, त्यति बेला चाहिँ हजुरले त्यो डिसिसनमा चाहिँ कसरी आउनुभयो?
यो चाहिँ कस्तो भन्दाखेरि अब हामीलाई त्यो मानसिकता त चेन्ज हुने कुरा होइन, जन्म गर्भमै भएको कुरा त्यो बाहिर आइसकेपछि एउटा राइट टाइम आइसकेपछि हामी त्यो हाम्रो मेन्टालिटी कस्तो छ हामी त्यस्तै हुन्छौँ अथवा हुने भन्ने कुरा हुन्छ। तर त्यो मेन्टालिटी अनुसार फिजिक्स त चेन्ज हुँदैन। फिजिक्स हाम्रो फिजिकल बडीमा त जस्तो हर्मोन छ त्यही नै किसिमले तपाईँको चेन्ज हुँदै जाने हो। कपाल त यो केही नखाए नि पालेपछि लामो भइहाल्छ, तर बडीमा तपाईँको के अरे दारीजुङ्गा छ अथवा बढी रौँहरू छ भने त्यसलाई त हटाउनु पर्यो होइन। त्यो त सबै तपाईँको ट्रिटमेन्ट प्रोसेसै हो नि त, कस्मेटिक सर्जरी अन्तर्गत पर्छ। अब मलाई चाहिँ अब दारीजुङ्गा नआउनु पहिला आइदिए हुन्थ्यो जस्तो लागेको थियो, अलिकति आफूलाई सजिलो हुन्थ्यो भनेर अब आएन झन् त्यो राम्रै भयो। अनि स्वरमा पनि कुनै पनि परिवर्तन भएन। अनि यो सर्जरीका कुरामा चाहिँ अब एउटा फिमेलको रूपमा मैले मलाई स्वीकार्छु, देख्न चाहन्छु भनेपछि त मेरो शरीरमा एउटा फिमेलमा हुनुपर्ने सबै कुरा भइदिए मलाई कति आनन्द हुन्थ्यो भन्ने लाग्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मैले पनि सर्जरी गराउने अथवा आफ्नो बडीलाई चाहिँ कस्मेटिक सर्जरी गराएर कसरी म त्यो मेरो कल्पना अहिले जसरी म देखिरहेको त्यस्तै हुने चाहिँ मेरो चाहना थियो नि त, अथवा अन्य अरू महिला जस्तै हुने चाहना हो। त्यसको लागि चाहिँ अब पैसा अलि धेरै लाग्ने होइन, पैसा मैसँग मात्रै नहुने, जसले गर्दाखेरि चाहिँ म खुलेरै मैले फ्यामिलीमा कुरा गरिसकेँ, अघि खुलिसके भएको भएर मलाई चाहिँ यसको लागि इकोनोमिक सपोर्ट चाहिन्छ है, म चाहिँ यति गर्न चाहन्छु, जसले गर्दाखेरि ममा कन्फिडेन्स पनि एउटा आउने भयो, मेरो इच्छा चाहना पनि पुरा हुने भयो, अब जे जस्तो लुगाहरू कपडाहरू लाइन्छ त्यो राम्रो पनि देखिने भयो भन्नेको कारणले गर्दा मलाई फ्यामिली सपोर्टबाटै फ्यामिलीले नै इकोनोमिकली सपोर्ट गर्नु भएर मैले चाहिँ यता थाइल्यान्डमा गएर चाहिँ आफ्नो कस्मेटिक सर्जरी गराएको।
तपाईँको ठ्याक्कै सर्जरीभन्दा अलिकति 2-4 दिन एक हप्ता अगाडि जति हजुर थाइल्यान्ड गएर गर्नुभयो। यो अवधि बिचमा चाहिँ हजुरमा भएको थट प्रोसेसेसहरू अनि हजुरको इमोसनल स्टेट हुन्छ नि कस्तो थियो?
अब त्यो त कस्तो हुन्छ भने एकदमै मनले चाहना गरेको रहर यो भएपछि कस्तो न होला भन्ने चाहिँ एकातिर त्यो छुट्टै होइन। अनि ओहो म गर्न जाँदैछु, के अरे के होला कस्तो होला, मलाई कति पेन होला होइन, अथवा के होला हुन्छ नि त्यो नभइसक्दासम्म भनौँ न, त्यो किसिमको मनमा थोरै डर त्यो त जसलाई पनि हुन्छ। तपाईँको के अरे तपाईँ जेसुकै गर्न जानुहोस्, चाहे तपाईँ कपाल काट्न जानुहोस्, मेरो कपाल अलिक बढी काटिदिने पो हो कि होइन, तपाईँ फेसियल गर्न जानुहोस्, तपाईँको के अरे फेसियल गर्दाखेरि न फेसियल गर्दा मान्छे राम्री हुन्छ भन्छ, न चाउरी पो पर्ने हो कि मेरो स्किन होइन भनौँ न, जेसुकै पनि त्यो एउटा न एउटा केही न केही एकदम चिल भने त कोही पनि हुँदै हुँदैन। अब मेरोमा पनि अब घरदेखि खुसी भएर होइन पैसा खर्च गरेर त्यहाँ गएर बसेर गरेको थिएँ, तर त्यो डक्टरकोमा पुग्नुभन्दा अगाडि अनि त्यो डक्टर माथि के अरे अर्को फ्ल्याटमा हुन्थ्यो, हामी तल चाहिँ मान्छेहरू लस्करै बस्थ्यो, उसले उसलाई हेर्दा उसले उसलाई हेर्दा ओहो कतिजना रहेछन्, म मात्रै होइन अरू पनि रहेछन्, ओहो के होला कसो होला, त्यो हुन्छ नि एक किसिमको त्यो नहुँदासम्मको लागि चाहिँ त्यो किसिमको थटहरू त थियो। अब थियो त भयो, त्यसपछि बिस्तारै राम्रै भइयो, ठिक भयो, अहिलेसम्म केही पनि भएको छैन।
हजुरले आफूलाई हेर्ने दृष्टि चाहिँ अलिकति परिवर्तन भयो होला, त्यसको बारेमा चाहिँ अलिकति कुनै नयाँ नौलो लागेको अनि त्यो समयमा भर्खर भर्खर भइसकेपछि आफूले आफूलाई हेर्दाखेरिको त्यो आफूप्रतिको दृष्टि कस्तो कस्तो चाहिँ थियो त्यति बेला?
मलाई चाहिँ म पहिला के अरे धेरै अगाडि यो मलाई केही पनि थाहा नहुँदाखेरि भोलिको दिनमा म मेरो जेन्डर के हो भन्ने थाहा नहुँदैखेरि मैले एउटा इमेजिन गर्थेँ। यसो कोठामा ढोका थुनेर एउटा सानो सानो ऐना यस्तो भित्तामा झुन्डाएको हुन्थ्यो। त्यो ऐना झुन्डा मेरो कपाल छोटो थियो, बोइज कट हुन्थ्यो त उतिखेर त, सानो केटा मान्छे कपाल कस्तो हुने हुन्थ्यो। अनि त्यतिखेर ऐना हेरेर रुमाल बान्थेँ, एउटा रातो रुमाल बान्थेँ। अब कपाल त छैन यहाँ त, के अरे रुमाल त अलिक तलसम्म आउँछ नि त। यसो गऱ्यो, ओहो कति राम्रो देखिन्थ्यो होला, मेरो यहाँ चाहिँ यो भइरह्यो म कति राम्रो देखिन्थ्यो होला, यहाँ चाहिँ यो भइरह्यो कति राम्रो देखिन्थ्यो होला, ओहो भनेर कल्पना गर्थेँ कि। त्यो कल्पना म जुन कल्पना गरेको थिएँ अहिले म त्यही छु होइन भन्न खोजेँ। त्यतिखेरको कल्पनामा कपाल लामो, राम्री, अग्ली, सबै कुरा जे जे शरीरमा हुनुपर्ने त्यो भइदिएदेखि कस्तो हुन्थ्यो भनेर कल्पना, जुन कल्पना गरेको थिएँ नि, सर्जरीभन्दा अगाडि नै केही धेरै कुराहरू चेन्ज भइसकेको थियो नि। सर्जरी भनेको इन्टरनल त नभने एक्सटर्नल बडी अर्गानहरू मात्रै मिलाउने होइन। त्यो मिलाउँदाखेरि मैले जुन कल्पना गरेको त्यही कल्पना मेरो पुरा भयो, मेरो सपना पुरा भयो। अब म खुसी भएँ। अब मलाई ड्रेस चेन्ज गर्दाखेरि पनि प्रब्लम परेन। फिमेलहरूसँग कति हामी त फिमेलसम्म क्लोज हुन्छौँ, फिमेल साथीहरू हुन्छौँ, फिमेलसँग सँगै बस्नुपर्ने हुन्छ होइन, सँगै सुत्नुपर्ने हुन्छ। साथीहरू त भए सँगै सुतिन्छ, सँगै बसिन्छ नि त। त्यो बडी अर्गानको कारणले गर्दा नि त कति त्यहाँ डिस्क्रिमिनेसन हुन्छ, कति गाह्रो हुन्छ नि त ट्रान्सजेन्डरहरूलाई त। अनि त्यो उस्तै उस्तै भइसकेपछि त बस्नमा प्रब्लम परेन, सँगै बस्नमा प्रब्लम परेन। अनि आफूलाई पनि उस्तै लाग्यो, मलाई कसैले विभेद गर्छ अथवा यस्तो भन्ने पनि भएन। त्यसले गर्दा त्यो पछाडि चाहिँ खुसी भएँ क्या, अब मलाई केही पनि प्रब्लम छैन, मैले सोचे जस्तो भइहाल्यो, म जोसँग नि घुलमिल हुन सक्ने भइहालेँ। त्यस्तो त्यो किसिमको खुसी चाहिँ लाग्ने रहेछ क्या।
अहिलेको र अनि हजुर पहिला भर्खर सर्जरी गरिसकेपछिको हजुरको पर्सनालिटी, हजुरको बडीसँगको रिलेसनसिप कतिको चाहिँ बदलाव आएको छ जस्तो लागेको छ हजुरलाई?
त्यतिखेर त अब यस्तो जे कुरा नि सुरुमा परिवर्तन हुने बित्तिकै केही पनि त्यस्तो ड्रास्टिक चेन्ज हुँदैन। त्यो मनले त आफूले आफूलाई विश्व सुन्दरी नै देख्ने हो, अब फिजिक्स त बिस्तारै बिस्तारै चेन्ज हुने हो होइन। अनि अहिले त म यति आफूले आफूलाई माया गर्ने भएको छु, आफूलाई यति राम्री लाग्छ आफूले आफूलाई, तपाईँहरूले देख्दा जस्तो देखे पनि होइन, आफ्नो शरीर आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि एकदम राम्री क्या, म त एकदम राम्री, माथिदेखि तलसम्म मिलेको, आफूले आफूलाई मेरो मैले बयान गरेँ, आफूले आफूलाई एकदम राम्री लाग्ने, यस्तो राम्रो पनि त फिजिक्स हुँदो रहेछ नि, बडी हुँदो रहेछ नि त भन्ने जस्तो फिल हुने क्या। त्यो पहिला चाहिँ नि त थिएन, अनि पछि परिवर्तन भइसकेपछि चाहिँ नि चाह्यो भने के नहुने रहेछ र, चाहन पर्यो, त्यसपछि कोसिस गर्नु पर्यो, त्यसपछि अलिकति लगानी लाग्नु पर्यो होइन। लगानी नलागी त फेरि त कोही पनि केही पनि हुँदैन हेर्नु। अनि त्यो सबै कुरा भइसकेपछि अनि आफ्नो बडीलाई केयर गरिसकेपछि आफ्नो बडीसँग आफैसँग त्यो अट्याचमेन्ट भन्छ नि, अट्याचमेन्ट अर्को व्यक्तिसम्म होइन कि मन र शरीरको अट्याचमेन्ट भन्छ नि, त्यो किसिमको चाहिँ हुने रहेछ क्या। शरीरलाई माया गरी राम्रो लाग्ने, खुसी लाग्ने, ओहो कति राम्रो है, म पनि कहिले पनि मैले अरूलाई पछि कम्पेयर गरिनँ, त्यही त्यो चेन्ज गर्न पाए हुन्थ्यो, त्यति भए राम्री हुन्थेँ भन्ने कुरा थियो, भयो। त्यसपछि आफूले आफूलाई राम्री लाग्न थाल्यो, झन् झन् मन पर्न थाल्यो, हाइट पनि राम्रै छ, सबै कुरा राम्रै छ, आहा भनेर म त खुसी छु, एकदम रमाइलो राम्रो। भन्न खोजेँ सर्जरीले त्यति तपाईँको के अरे असर पार्छ अथवा इफेक्ट अथवा चेन्ज लिएर आउँछ, तपाईँको पोजिटिभ थट ल्याउन, पोजिटिभ थट क्रिएट गर्न, परिवर्तन गर्न गर्छ। यो कुरा चाहिँ यो अहिले के अरे विवादमा आइरहेको छ क्या हाम्रो नेपालमा चाहिँ एन्टी जेन्डर मुभमेन्ट भन्छ। यो अहिले मैले थोरै कुरा जोडेँ। एन्टी जेन्डर मुभमेन्ट चाहिँ वर्ल्ड वाइड नै चलिरहेको छ। यो चाहिँ जस्ट एन्टी जेन्डर मुभमेन्ट भनेको जेन्डर इक्वालिटीका कुराहरू, सर्जरीका कुराहरू, हर्मोनका कुराहरू चाहिँ नगरौँ, जस्तो छ त्यस्तै हुँ रे क्या। किन खानु पर्यो हर्मोन, किन खानु पर्यो रे, अनि मैले तेस्रो लिङ्गी नभन्नु पर्यो रे, अनि तपाईँको सेक्स रिअसाइनमेन्ट नै नगर्नु पर्यो रे, जस्तो छ त्यस्तैमा स्वीकार्नु पर्यो। ए बाबा, त्यो मैले खोजेकै होइन, जस्तो छ त्यस्तैमा हुन खोजेकै होइन। त्यो जस्तो छ त्यस्तैमा हुन खोजे भए त किन यस्तो मेन्टल टर्चर हुन्थ्यो र हामीलाई, किन असर पर्थ्यो र होइन? त्यो होइन नि त। अब यहाँ के अरे एकदम ज्ञानी मानी के अरे तपाईँको जेन्डर इक्वालिटीकै के अरे उसमा लागि परेर हिँड्ने मान्छेहरू पनि त्यसको विरोधमा पछि पछि लागेको छन्। खोइ नेपालमा प्रोजेक्टै आउँछ कि के हो, कुनै डोनरले सपोर्टै गर्छ कि यसको लागि बोलाए भनेर है, नत्र भने त त्यो इक्वालिटीको विषयमा त त्यसरी नबोल्नु पर्ने। सोसियल मिडिया इन्फ्लुएन्सर त्यो राजनीतिक पार्टीका त मान्छेहरू त अलिकति उनीहरूले बोलेको कुरा त सबैले फलो गर्छ नि, त्यस्तो ठाउँमा गएर बोलिदिइरहेको हुन्छ, यस्तो भने त हुँदै हुँदैन, यो केटीसँग तुलना गरेर हुँदैन। चाहना छ भने पुरा गर्नु पर्यो, त्यसले हार्म हुन भएन। मेरै बडीलाई पनि हार्म हुन्छ भने भोलि मैले सर्जरी गरेर तपाईँको मलाई हार्म भयो भने मैले त्यही किसिमको ट्रिटमेन्ट गर्छु, तर बी अवेर त छु नि म, मैले के के गर्दा मलाई नराम्रो हुन्छ भन्ने कुरा त मैले त केयर गर्नु पऱ्यो। अहिले मैले बिपीको सुगरको तपाईँलाई उदाहरण दिएँ, आफ्नो शरीरमा केही समस्या छ भने के अरे अवेर हुने, त्यही किसिमको ट्रिटमेन्ट गर्ने, त्यही किसिमको डेली रुटिन, त्यही किसिमको डेली लाइफ बनाउने भइहाल्छ त।
नयाँ भर्खर भर्खर आफ्नो आइडेन्टिटी बुझिरहनु भएको अथवा सर्जरी पनि गर्न चाहन्छु भन्ने खालको तर गर्न नसक्नु भएको व्यक्तिहरूलाई चाहिँ हजुरले के एडभाइस दिन चाहनुहुन्छ होला?
यस्तो अब मेन कुरा भनेको त हाम्रो ट्रान्सजेन्डरहरू अथवा यो समुदायको व्यक्तिहरू चाहिँ खुलेर कम आउट हुनु होइन, एक्सपोजर हुन सक्नु ठुलो कुरा हो। तर त्यो त्यसमा चाहिँ धेरै नै समस्या छ नि त। अब फ्यामिलीले बुझ्दैन, साथीभाइले बुझ्दैन, भोलि मैले एक्सपोज भएँ भने मलाई के पो भन्ने हो, झन् अहिले मैले पाइरहेको मान सम्मान, मैले पाइरहेको सेवा सुविधाबाट पनि मैले हात धुनुपर्ने हो कि होइन, जो होचो उसको मुखमा घोचो भन्ने नेपाली उखान सुन्नु भएको छ कि छैन होइन, जसको केही पनि छैन, जसले बोल्न पनि सक्दैन, जोसँग केही खुबी पनि छैन, उसले आफ्नो इच्छा चाहना मात्रै व्यक्त गरेर अगाडि आउँदाखेरि उसले जुन पाइरहेको सेवा सुविधा छ, जुन साथ सपोर्ट छ, त्योबाटै मुख धुनुपर्ने, हात धुनुपर्ने हुन्छ कि। त्यही भएर अब उहाँहरू कम आउट हुनु भएन, कम आउट हुनु भएन भन्दा नि उहाँहरूलाई चाहिँ कम आउट गराउनको लागि चाहिँ जस्तो ब्लू डायमन्ड सोसाइटी त सेन्टर केन्द्रमा अफिस छ भने ब्लू डायमन्ड सोसाइटी अन्तर्गत चाहिँ नि देशका 20-22वटा जिल्लाहरूमा जस्तो जसरी मैले भक्तपुरमा काम गर्छु त्यसै गरी संस्थाहरू छन् कि त्यो संस्थाहरूले कसरी खुलेर आउने, कसरी कम आउट हुने, कसरी आफ्नो अधिकारको बारेमा फाइट गर्ने होइन, राइटको लागि कसरी फाइट गर्ने, कसरी एकदम कन्फिडेन्स भएर बोल्ने, मेरो राइट मेरो राइट भनिरहँदाखेरि अर्काको राइट पनि त हनन हुनु भएन नि होइन। अब मेरो अधिकारभन्दा अर्काको अधिकार हनन हुनु भएन, त्यो अर्काको अधिकार हनन नगरी अर्कालाई अप्ठ्यारो नपारी कसरी अगाडि आउने, कसरी आफ्नो पढाइलाई कन्टिन्यू गर्ने, कसरी फ्यामिलीलाई बुझाउने, फ्यामिलीले बुझेन बुझेन भन्नुभन्दा फ्यामिलीलाई चाहिँ कसरी बुझाउने, सोसाइटीलाई चाहिँ कसरी बुझाउने, यस्ता कुराहरूको लागि हामीले एकदमै त्यो ट्रेनिङहरू दिने, बुझाउने होइन, ग्यादरिङहरू गर्ने, के अरे मिडियाहरूसँग इन्ट्रेक्सन गर्ने। अनि जस्तो मेरो एउटा फ्यामिली मेम्बरले बुझ्नुहुन्छ, जस्तो मेरो बुवाले, मेरो दाइले अथवा मेरो भाइले कसले बुझाएको छ भने मलाई एक्सेप्टेन्स गरेको म जस्तै फ्यामिलीहरू पनि त थुप्रै छ नि त। फेरि त्यो फ्यामिली मेम्बरहरूलाई लिएर आउने, अनि फेरि अर्को त्यो नबुझेको फ्यामिली मेम्बरहरूलाई पनि फेरि सँगै राखेर कुराहरू गराउने, त्यो हाम्रो जुन छ नि हाम्रो तर्फको प्रयास होइन, त्यो प्रयासहरू भइरहेछ। त्यसै गरी मैले पनि भक्तपुर जिल्लामा बसेर त्यहाँका जुन म जस्तै व्यक्तिहरू अथवा यो म जस्तो मात्रै नभइकन एलजिबिटिआइक्युए समुदायमा पर्ने जोसुकैलाई पनि फ्यामिलीमा सोसाइटीमा जुन असर अप्ठ्यारो परिरहेछ, आउन गाह्रो भइरहेछ अथवा सोचे जस्तो अघि भने हाम्रो बडी स्ट्रक्चर चेन्ज गर्नको लागि समस्या भइरहेछ, त्यस्तोमा गएर सरसल्लाह दिने, संस्थामा ल्याएर बोलाउने अथवा उनीहरूलाई बाहिर कतै भेटेर अथवा कुनै प्रोग्राम राखेर अथवा उहाँहरूको घरमै पोसिबल छ भने घरमै गएर गर्ने, त्यो एक किसिमको भइरहेछ। अब उहाँहरूलाई जुन त्यो बाहिर आउनको लागि चाहिँ नि तपाईँको त्यो भर्खरको के अरे बच्चाहरू हुन्छ नि, बच्चाहरू भनेको अब टिनेजको होला के होला होइन, उहाँहरूलाई चाहिँ कम आउट हुनको लागि चाहिँ मेरो सजेसन चाहिँ अब अहिले त मेरो पालामा त मसँग मोबाइलै थिएन, फेसबुकै थिएन। फेसबुक त भर्खर पछि कति नेपालमा 2006 देखि आएको कि 7 देखि मलाई थाहा भएन है, भन्न खोजेँ त्यतिखेर कम्युनिकेसनको सोसियल मिडियाको केही पनि जमाना थिएन होइन। एकदम गुम्सेर म कसरी गुम्सेर पीडित भएर बसेँ, अहिले त्यो सिचुएसन छैन। अहिले भनेको तुरुन्तै तुरुन्तै मान्छे टिकटकबाट, फेसबुकबाट होइन, आफ्नो विभिन्न एप्लिकेसनहरू मार्फत डेटिङ एप्लिकेसनहरू पनि भन्छ, त्यस्तो एप्लिकेसनहरू मार्फत आफूलाई मन चाहेको व्यक्तिसम्म उहाँहरूले एकाउन्ट बनाएर कुराकानी गर्न सक्नुहुन्छ भने बाहिरै आएर पनि के अरे बस्नु पर्दैन नि त। बाहिर फिजिकली देखा परेरै कसैसँग भेटघाट गर्नु पर्दैन, अनलाइन भर्चुअल कलहरू, भर्चुअल मिटिङहरू पनि गर्न सकिन्छ नि त। त्यो हाम्रो साना साना भाइ बहिनीहरू, नयाँ कम आउट भएर आउने भाइ बहिनीहरूलाई चाहिँ मेरो सजेसन, उहाँहरूको राइट हो, आउनुपर्छ। तर मेरो राइट मेरो अधिकार भन्दैमा के अरे मेरो इच्छा भन्दैमा आफूले कुन बेलामा चाहिँ आफ्नो कुराहरू राख्ने त होइन। यो हाम्रो समाज कस्तो छ भन्दाखेरि त्यहाँ मैले मेरो कुरा राख्ने बित्तिकै के अरे फलानु यस्तो ढिस्कानु यस्तो भनेर कुरा बढाउन थाल्ने, स्कुल कलेज जताततै भनौँ न, त्यो भएर उसलाई चाहिँ गाह्रो हुन्छ नि त। त्यो गाह्रो नहोस् भन्नको लागि चाहिँ उसले आफ्नो पढाइलाई नछोड्ने, पढाइलाई बिस्तारै कन्टिन्यू गर्ने। अनि मेरो पालामा जस्तो असुविधा छैन, अहिले सुविधै सुविधा छ भने सोसियल मिडियाहरू छ, विभिन्न एकाउन्टहरू खोलेर हामी जस्तो व्यक्ति अथवा जोसुकै जता त्यो मान्छे कहाँ बसेको छ त्यसको त्यो वरिपरि सराउन्डिङमा उसको लागि सपोर्ट गर्ने संस्था, एलजिबिटिआइक्युएको समुदायमा काम गर्ने संस्था कहाँ छ, को छ, लिङ्कअप गर्ने, कुराकानी गर्ने, आफ्नो मनका कुराहरू सेयर गर्दै गर्ने, आफ्नो ग्रोअप कसरी भइरहेछ त्यो सेयर गर्ने, अथवा उसलाई के सपोर्ट चाहिएको छ त्यो लिने होइन, त्यो बुझेर आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्ने, फ्यामिलीमा पनि बिस्तारै फ्यामिलीमा बस्ने। कस्तो भने के पनि ट्रेन्ड आएको छ भने अहिले बिचमा कुरा गरिहालेँ, अलिकति गाह्रो साह्रो पर्ने बित्तिकै सर्लक्क गाउँबाट काठमाडौँ आइदिइहाल्ने के, मलाई फलानु यस्तो भन्यो ढिस्कानु यस्तो भन्यो मलाई बस्न गाह्रो भयो भनेर सर्लक्क आइदिइहाल्ने पनि छ। मैले यो भनिरहँदाखेरि विवाद पनि पर्ला, कति त गाह्रै भएर आएको हुन्छ, त्यो गाह्रै भएर सरै नसरै कति ठाउँमा गाउँघरकै मान्छे मिलेर है कुटेर पिटेर जगल्ट्याएर के के गरेर हामीले मिडियामा कहिले काहीँ देख्छ नि, त्यसरी लखेटेको पनि छ। त्यस्तो हुन्न हुन्थ्यो त्यो भयो, तर कतिपय कन्डिसनमा चाहिँ अलिकति गाह्रो साह्रो भोग्न पनि सहनु पनि पर्छ भन्न खोजेको। आफ्नो मुठीमा केही नहुन्जेल, आफ्नो भने जस्तो केही नहुँदासम्म चाहिँ त्यो उहाँहरूले त्यति चाहिँ गर्नुभयो भने, पढाइलाई कन्टिन्यू गर्नुभयो भने र प्लस हामीहरूसँगको कन्ट्याक्ट, हाम्रो जस्तो संस्थासँगको कन्ट्याक्टमा आउनुभयो भने एटलिस्ट उहाँहरूले बेलामा पढाइ छोड्नु पर्दैन, बेलामा घर छोड्नु पर्दैन, सम्झाउने बुझाउने एउटा सपोर्ट त छ नि त्यहाँ। त्यो मेकानिजम मार्फत पनि उहाँको त्यो फ्यामिलीबाट टाढा हुनु पर्दैन होइन, फ्यामिलीको माया ममता सेवा सुविधा सबैबाट टाढा हुनु पर्दैन नि त। त्यति गरिदिनु भयो भने चाहिँ नि नेक्स्ट जेनेरेसन अथवा अब आउँदै गरेको जेनेरेसनलाई पनि त्यति धेरै गाह्रो नहोला। अलिअलि दुःख भयो भन्दैमा गाउँ छोडेर घर छोडेर यतातिर बजारतिर काठमाडौँतिर आइदिनु भयो भने त्यहाँ कसकोमा बस्ने के गर्ने के गर्ने एकदम असुरक्षित भयो नि त होइन। असुरक्षित व्यापारमा पनि लाग्न सकिन्छ, सबै ज्यान जोखिममा पर्ने भयो, स्वास्थ्य जोखिममा पर्ने भयो, सबै कुरा जोखिममा पर्ने भयो। त्यही भएर अलिकति सिस्टमेटिक वेमा आइदिनु भयो भने धेरै राम्रो हुन्छ।
त्यही मुनि छ, त्यहाँ बित्यो भनेर हाम्रो। अनि त्यहाँबाट छिटो छिटो म र मेरो दाइ पनि माथि भयो भनेर चाहिँ हामी चाहिँ रेस्क्यु गयो, तर उनीहरू जिउँदो चाहिँ भेटेन, उनीहरूको लास मात्रै भेट्यो।